नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ अङ्कमा, विशेष नयाँ कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2081 साल असोज 16 गते लाग्दैछ महान शक्तिशाली सूर्यग्रहण। यो सूर्यग्रहणको प्रभाव कुन कुन देशमा पर्दैछ त्यसको बारेमा आजको विशेष नयाँ अङ्कमा जानकारी प्राप्ति हुनेछ सज्जनवृन्द। र यो सूर्यग्रहणको प्रभावले मेष राशिदेखि लिएर मीन राशिसम्मका जातक जातिकाहरूलाई कस्तो प्रभाव पार्नेछ त, शुभ अशुभ कस्तो प्रतीतको फल लिएर आएको छ त्यसको बारेमा पनि आज चर्चा गर्नेछौँ। सूतककाल विशेष गरिकन भनेको सूर्यग्रहणमा के गर्न उचित हुन्छ, के गर्न हुँदैन, कुन कुन देशमा बार्ने र कुन कुन देशमा सूर्यग्रहणको विशेष गरेर भनेको सूतक बार्नु पर्दैन, कुन देशमा बार्नुपर्छ त्यसको विषयमा पनि चर्चा गर्नेछौँ सज्जनवृन्द। सर्वप्रथम त संसारको कुन कुन देशमा बार्ने या नबार्ने भन्ने विषयमा पनि मैले आजको कार्यक्रममा बताउनेछु। विशेष गरेर सूर्यग्रहण भनेको खगोलमा घट्ने खगोलीय जुन ग्रहहरूको प्रभाव रहेको छ त्यो खगोलमा घट्ने एक प्रकारको घटना या चक्र हो सज्जनवृन्द, यसलाई नै ग्रहण भनिन्छ। विशेष गरेर सूर्यग्रहण र चन्द्रग्रहण विशेष मानिने भएका कारणले गर्दाखेरि यसको प्रभाव खगोलमा मात्र होइन, यो पृथ्वीमा पनि अत्याधिक मात्रामा यसको प्रभाव रहन्छ सज्जनवृन्द। उसो त ग्रहणलाई अत्यन्त अशुभ मानिन्छ, अत्यन्त अनिष्टकारी पनि मानिन्छ सज्जनवृन्द। ग्रहहरूमा अत्यन्त सूर्यादि नवै ग्रहहरूमा पनि ग्रहहरूमा श्रेष्ठ सूर्यग्रहण सूर्यमा नै लाग्ने भएका कारणले गर्दाखेरि त्यसमा पनि सूर्य ग्रहमा नै यसको प्रभाव विशेष हुने भएका कारणले विशेष गरिकन ग्रहण अवधि सूर्यग्रहण लाग्नुभन्दा पहिला 12 घण्टा अगाडिदेखि नै सूर्यको सूतक बार्नुपर्ने हुन्छ सज्जनवृन्द। सूर्यग्रहणको सूतक बार्नुपर्ने हुन्छ। र यस्तो बेलामा विशेष गरिकन भनेको ग्रहण लागेको बेलामा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा पनि जानौँ। विशेष गरेर सूर्यग्रहण लागेको बेलामा या ग्रहण लागेको बेलामा सुत्न हुँदैन। त्यो बेलामा भनेको नयाँ नवीन कार्यहरू गर्न हुँदैन, नयाँ जीवन्त रहने कार्यहरू गर्न हुँदैन सज्जनवृन्द। जुन सूर्यग्रहणको पिरियड हुन्छ त्यो ग्रहण पिरियडमा चाहिँ अत्यन्त पवित्र रहिकन स्नान गरिकन नुहाई धुवाई गरेर पवित्र वस्त्र धारण गरेर पवित्र कपडा लगाइकन निधारमा रातो चन्दन लगाएर सूर्य भगवानको मन्त्रहरूको जप गर्नुपर्दछ सज्जनवृन्द। यो गर्दाखेरि जीवनमा अत्यन्त सफलता प्राप्ति हुन्छ। सूर्य भगवानको मन्त्रहरूको जप गर्नाले, सूर्य ग्रहको जप गर्नाले अत्यन्त लाभकारी मान्न सकिन्छ सज्जनवृन्द। र ग्रहण समयमा अत्यन्त पवित्र रहनु जरुरी छ। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। हजुरले एउटा कपीमा लेखेर राख्नु सज्जनवृन्द, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्दै जति सकिन्छ सूर्यका नामहरूको जप गर्ने, सूर्यका महामन्त्रहरूको जप गर्न सक्नुहुन्छ सज्जनवृन्द। मन्त्र जपको अति श्रेष्ठ फल हुने हुनाले अत्यन्त लाभकारी मानिन्छ सज्जनवृन्द। विशेष गरिकन यो बेलामा चाहिँ अन्य व्यक्तिहरू बाहेक बालक, वृद्ध, आतुर व्यक्तिहरू, सुत्केरी महिलाहरू, सुत्केरी स्त्रीहरूले चाहिँ विशेष गरिकन भनेको भोजन गर्न हुन्छ सज्जनवृन्द, तर अन्य व्यक्तिहरूले गर्न हुँदैन। जो सकुशल हुन्छन् त्यस्ता व्यक्तित्वहरूले चाहिँ सकभर भोजन नगरिकन पवित्र भावले सूर्यनारायणको मन्त्रहरू जप गरेका खण्डमा जीवनमा अत्याधिक रूपमा सूर्यको प्रभाव को कृपा चाहिँ अत्यन्त सकारात्मक हुने हुनाले अत्यन्त लाभकारी बनाउँदछ सज्जनवृन्द। यो विक्रम सम्वत 2081 साल असोज 16 गते लाग्नेवाला जुन महाशक्तिशाली सूर्यग्रहण रहेको छ, यो सूर्यग्रहण कन्या राशिमा लाग्नेछ सज्जनवृन्द। विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूलाई चाहिँ अत्यन्त प्रभाव रहनेछ। अब जानौँ विशेष गरिकन भनेको मेष राशिदेखि लिएर मीन राशिसम्मका जातकहरूलाई कस्तो रहला त सूर्यग्रहणको फल? हजुरहरूले को कुन कुन राशि छ सज्जनबिन? हजुरको राशि पनि मेष राशि छ भनेपछि सुन्नुहोस्। अब चाहिँ विशेष गरेर सूर्यग्रहणको फल कस्तो रहला भन्ने जिज्ञासा रहेको हुनाले हजुरहरूले श्रवण गर्नुहोला सज्जनबिन। मेष राशि हुने व्यक्तित्वहरूलाई लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहणको प्रभावले अत्यन्त सौख्यम बनाउनेछ सज्जनबिन, अत्यन्त लाभकारी बनाउनेछ। सुख सुविस्ताका सामग्रीहरू जुट्नेछन्, हर क्षेत्रमा सफलता मिल्नेछ, सोचे अनुरूपका कार्यहरू बन्दै जानेछन्, मनले चिताएका कार्यहरू परिपूर्ण हुँदै जानेछन्। विशेष गरेर भनेका सुख सुविधाका स्रोतहरू खुल्दै जानेछन्, वस्तुहरू प्राप्ति हुँदै जानेछ सज्जनबिन। सुखको अनुभूति हुनेछ, आनन्दताको अनुभूति हुनेछ। मेष राशि हुने व्यक्तित्वहरूलाई साँच्चै भन्नुपर्दा भगवान सूर्यनारायणको कृपा हुँदैछ सज्जनबिन। जब मनुष्यलाई सूर्यको कृपा हुन्छ तब जीवनमा अत्यन्त निडरता, सफलता प्राप्ति हुने गर्दछ। सुख सुविधा ऐश्वर्यदेखि लिएर मान प्रतिष्ठा कृतिदेखि लिएर हर चिजहरूमा वृद्धि हुँदछ सज्जनबिन। यस्तो संयोग मेष राशि हुने व्यक्तित्वहरूलाई बन्दैछ सज्जनबिन। त्यो भएका कारणले अझै राम्रो होस्, अझै सकारात्मकताको विकास होस् भन्नका लागि मेष राशि हुने व्यक्तित्वहरूले सूर्यग्रहण अवधिमा चाहिँ विशेष गरिकन ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्न नछुटाउनुहोला। त्यसपछिबाट भनेको अत्यन्त पवित्र रहिकन आफ्ना गुरुदेवहरूले विशेष गरिकन गुरुले दीक्षामा दिएको मन्त्रको जप गर्न सक्नुहुन्छ सज्जनबिन। इष्ट देवताको महामन्त्रहरूको जप गर्न सक्नुहुन्छ। अरू बेलामा भन्दा ग्रहणको समयमा जपिएका मन्त्रहरूको फल अत्यन्त श्रेष्ठ हुने गर्दछ, दशौं गुणा हुने गर्दछ सज्जनबिन। यो बेलामा जपिएका मन्त्रहरू सिद्ध पनि हुँदछन् सज्जनबिन, जीवनमा उपयोगी हुँदछन्। मेष राशि हुने व्यक्तित्वहरूलाई अत्यन्त सौख्यम फल बनाइदिएको छ सज्जनबिन, अत्यन्त लाभकारी बनाइदिएको छ, अत्यन्त राम्रो बनाइदिएको छ, शुभ रहेको छ। अब कुरा गरौँ वृष राशि, दोस्रो राशि रहेको छ वृष राशि। यदि हजुरको पनि वृष राशि छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ सज्जनबिन। हजुरले कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा हर हर महादेव लेख्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तित्वहरूलाई सूर्यग्रहणको फल केही चिन्ता भन्ने रहनेछ सज्जनबिन। मनमा अशान्तिताको पैदा हुनेछ, अत्यन्त सावधानी सजगता अपनाउनु पर्नेछ। यदि हजुरहरूको देशमा पनि लाग्दैछ सूर्यग्रहण भनेपछि अत्यन्त रूपमा सजग रहिकन हजुरहरूले विशेष गरेर भनेको सनातन धर्मावलम्बीहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि चाहिँ अत्यन्त वृष राशि हुने व्यक्तित्वहरूका लागि चिन्ता, केही अभावको त्यस्तो प्रकारको सिचुएसनहरू क्रिएट हुन सक्छ। अत्यन्त सावधान रहनुहोला। चाहे धन क्षेत्रमा होस्, चाहे हजुरको जुन पार्टनरसिपमा गरिएका कार्यहरूमा पनि चिन्ता हुनसक्छ, स्वास्थ्यको चिन्ता हुनसक्छ, हर चिन्ता बनिसकेपछि जस्तो सुकै चिन्ता पनि हुनसक्छ, अत्यन्त अशान्तिहरू पनि हुनसक्छ सज्जनबिन। वृष राशिका हुने व्यक्तित्वहरू सावधान रहनुहोला, सजग रहनुहोला सज्जनबिन। सजग रहिकन, सावधान रहिकन शुभ कर्म गरिएका खण्डमा र शुभ फलको आश गरेका खण्डमा अत्यन्त रूपमा भगवान सूर्यनारायणको मन्त्र जप गरेका खण्डमा हजुरहरूलाई लाभ प्राप्ति चाहिँ अवश्य हुनेछ। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुनेछ। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीको आराधना पनि गर्न सक्नुहुन्छ। हनुमान चालिसाको पाठ पनि गर्न सक्नुहुन्छ सज्जनबिन यो बेलामा, र शिव चालिसाको पाठ पनि गर्न सक्नुहुन्छ। यसले जीवनमा उत्तम फलहरू मनुष्यलाई प्राप्ति हुने गर्दछ। अर्को राशि रहेको छ तेस्रो नम्बरको राशि मिथुन राशि। अब मिथुन राशि हुने व्यक्तिहरूका लागि चाहिँ सूर्यग्रहणको फल व्यथा भन्ने हुने भएका कारणले गर्दाखेरि स्वास्थ्य केही गडबडी, कमजोर स्थिति रहन सक्छ। सोचे अनुरूप स्वास्थ्यले साथ दिन्न कि भन्ने स्थिति रहेको हुनाले अत्यन्त सजग रहनुहोला। मिथुन राशि हुने व्यक्तित्वहरू चाहिँ सजग रहिकन भगवान सूर्यको महामन्त्रको जप गर्नुहोला। ग्रहण पिरियडमा विशेष गरेर भनेको निधारमा रातो चन्दन लगाएर रातै वस्त्र लगाइकन हजुरहरूले सूर्यनारायणको मन्त्र जप गरेका खण्डमा जति सक्नुहुन्छ, चाहे 108 पटक जप्नुहोस्, चाहे सहस्रौँ हजारौँ पटक जप्नुहोस् सज्जनबिन, यसले घाटा भने हजुरलाई कदापि हुने छैन, यसले लाभ अवश्य दिनेछ सज्जनबिन। आज नदिए भोलि जसै दिनेछ, किनकि पुण्य कर्मको फल कहिले पनि च्युत हुँदैन सज्जनबिन। त्यो भनेको सदा सर्वदा अनन्त गुणा फल दिन्छ। पुण्य कर्मले सदैव मनुष्यको भलो हुन्छ, सदैव हर व्यक्तिको भलो हुन्छ सज्जनबिन। त्यो भएका कारणले मिथुन राशि हुने व्यक्तित्वहरूले पनि जुन सूर्यको नेगेटिभ ऊर्जा प्रभाव छ त्यसको नेगेटिभ ऊर्जा कम होस् भन्नका लागि हजुरहरूले ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूलाई श्री प्राप्तिको योग बनेको छ सज्जनवृन्द। अत्यन्त लाभकारी समय छ, लक्ष्मीको प्राप्ति हुनेछ। कर्कट राशि हुने व्यक्तित्वहरूलाई त अत्यन्त राम्रो भएका हुनाले विक्रम सम्वत 2081 साल असोज 16 गते लाग्ने महाशक्तिशाली सूर्य ग्रहणको प्रभावले कर्कट राशि हुने व्यक्तित्वहरूको भाग्य उदय हुँदैछ सज्जनवृन्द। जब सूर्य भगवानको कृपा हुन्छ तब हर प्रकारका कार्यहरू सफल बन्न जाँदछन्। धेरै समयदेखि रोकिएका कामहरू पनि बन्न जाँदछन् सज्जनवृन्द। सूर्यको कृपाले गर्दाखेरि निडरता, कन्फिडेन्स पावरमा वृद्धि हुन्छ सज्जनवृन्द। माइन्ड, मस्तिष्कदेखि लिएर रिसर्च गर्ने क्षमतादेखि लिएर हर क्षेत्रमा नयाँ उजागर ताको प्राप्ति हुने हुनाले अत्यन्त राम्रो समय छ। कर्कट राशि हुने व्यक्तित्वहरूलाई श्री प्राप्ति, लक्ष्मीको प्राप्ति हुनेछ सज्जनवृन्द। सोचेका आँटेका कार्यहरू अब सहजै सरल ढङ्गले परिपूर्ण हुनेछन्, जबकि सूर्यनारायणको कृपा हुँदैछ। कर्कट राशि हुने व्यक्तित्वहरूको जीवनमा अत्यन्त लाभकारी समय रहेको छ सज्जनवृन्द। धन प्राप्तिका योगहरूदेखि लिएर पार्टनरसिपमा गरिएका कार्यहरूमा पनि सफलता प्राप्ति हुन सक्छ सज्जनवृन्द। त्यो भएका कारणले हजुरले यो मौका चाहिँ नगुमाउनु होला सज्जनवृन्द। अझै राम्रो होस्, अझै सकारात्मक होस्, सकारात्मक फल सूर्यनारायणको मिलोस् भन्नका लागि हजुरहरूले विशेष गरेर ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको ग्रहण पर्यन्त जप गर्नुहोला सज्जनवृन्द। अत्यन्त पवित्र भाव राखिकन श्रद्धा र भक्तिका साथमा गरिएको पुण्य सदैव कल्याणकारी हुने हुनाले हजुरहरूले पनि गर्न सक्नुहुन्छ। अर्को राशि रहेको छ सिंह राशि। अब सिंह राशि हुने व्यक्तित्वहरूलाई सूर्यग्रहणको फल कस्तो छ त सज्जनवृन्द? उसो त सिंह राशि हुने व्यक्तित्वहरूलाई क्षति भन्ने फल मिल्नेछ सज्जनवृन्द। त्यो भएका कारणले केही न केही चिजमा क्षति, हानि, नोक्सानी बेहोर्नुपर्ने स्थिति हुन सक्छ। हजुरहरू अत्यन्त सावधानी रहनुहोला। लेनदेनदेखि लिएर आर्थिक लेनदेनदेखि लिएर आर्थिक पाटो होस्, चाहे कुनै पनि पाटो, हजुर राजनैतिक गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि राजनैतिक क्षेत्रमा र त्यसपछिबाट कुनै नयाँ इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भनेपछि हजुरहरू त्यसमा पनि अत्यन्त रिसर्च गरिकन, अत्यन्त माइन्डले सोच विचार गरिकन मात्रै, विमर्श गरिकन मात्रै अगाडि बढ्नुहोला सज्जनवृन्द। सिंह राशिका व्यक्तित्वको लागि क्षति भन्ने फल मिल्ने हुनाले अत्यन्त सावधानी, सजगता अपनाउनु पर्नेछ र सूर्यग्रहणको प्रभाव अझै सकारात्मक होस्, नकारात्मक फल नमिलोस् भन्नका लागि हजुरहरूले विशेष गरेर ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको अत्यन्त जति सक्नुहुन्छ जप गर्नु सज्जनवृन्द, किनकि पुण्यको फल अत्यन्त मिठो हुन्छ, शुभ हुन्छ सज्जनवृन्द। त्यो भएका कारणले हजुरहरूले जप गर्न सक्नुहुन्छ। यसले कुण्डलीमा भएको सूर्य ग्रह कमजोर छ भने पनि यसलाई मजबुत बनाउनेछ। यो बेलामा गरिएको दान पुण्यादि कर्महरूले अत्याधिक रूपमा लाभ दिलाउने हुनाले सज्जनवृन्द अनन्त गुणा फल मिल्ने हुनाले यो बेलामा गरिएको पुण्य कर्मले अत्यन्त लाभकारी बनाउँदछ सज्जनवृन्द। अर्को राशि छ कन्या राशि। हुन त कन्या राशिमा यसको प्रभाव धेरै रहनेछ सज्जनवृन्द। यो सूर्यग्रहणको घात भन्ने फल मिल्ने हुनाले अत्यन्त सावधान रहनुपर्नेछ। कन्या राशिका व्यक्तित्वहरू आफ्नै आफन्तजनदेखि लिएर हर कोही व्यक्तिले पनि घात पुर्याइदिन सक्छन् र अत्यन्त सावधान रहिकन हजुरहरूले चाहिँ ओम घृणी सूर्याय नमः भन्ने महामन्त्र ग्रहण पर्यन्तमा जप गर्नुहोला। त्यसपछिबाट भनेको हनुमान चालिसाको पाठ गर्नुहोला। यसले पनि हजुरहरूलाई लाभकारी बनाउनेछ सज्जनवृन्द। सूर्यग्रहणको जुन नेगेटिभ ऊर्जा छ त्यो ऊर्जाबाट बच्नको लागि, सकारात्मकताको भाव जागृत गर्नका लागि ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको 108 पटक, 1008 पटक या जति सक्नुहुन्छ त्यति पटक जप गर्न सक्नुहुनेछ ग्रहण पर्यन्तमा चाहिँ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ व्यय भन्ने फल मिलेको हुनाले सूर्यग्रहणको अत्यन्त सावधानी रहनुपर्नेछ, सजगता अपनाउनु पर्नेछ सज्जनवृन्द। तुला राशि हुने व्यक्तित्वहरूले चाहिँ केही न केही चिजमा नोक्सान, हानि बेहोर्नुपर्ने स्थिति रहन सक्छ। सावधानी एकदम, कुनै चिजमा इन्भेस्ट गर्नुभएको छ भनेपछि त्यसबाट लस प्राप्ति हुन सक्छ। सावधानी चाहिँ रहनुपर्नेछ सज्जनवृन्द तुला राशिका व्यक्तित्वहरू।
यदि हजुरको राशि पनि तुला राशि छ भनेपछि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ सज्जनबिन। कहाँबाट हेरेर, कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा म्यासेज छोड्न सक्नुहुन्छ। र तुला राशिका व्यक्तित्वहरूले अत्यन्त सजग रहिकन निधारमा रातो चन्दन लगाएर विशेष गरेर ग्रहण पर्यन्तको समयमा हजुरहरूले ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। जपा कुसुमसम काशम काश्यपेयम माधुतिम तोमरीम सर्वपापग्नं प्रणतोस्मि दिवाकरम। ओम भास्कराय नमः भन्ने महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ। यसले पनि हजुरहरूलाई लाभ नै दिनेछ सज्जनबिन। ओम खगाय नमः भन्ने महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ। अर्को छ विशेष गरिकन भनेको वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ सूर्यग्रहणको फल लाभयुक्त रहेको छ सज्जनबिन। हर चिजमा लाभ भन्नाले वृश्चिक राशिका व्यक्तित्वहरूका लागि चाहिँ हर क्षेत्रमा लाभ हुन सक्छ। चाहे हजुर या कुनै क्षेत्रमा इन्भेस्ट गर्नुभएको छ त्यसबाट पनि हजुरलाई प्रफिट हुन सक्छ। कुनै शिक्षा क्षेत्र यानि एजुकेसन क्षेत्रमा हजुर अगाडि बढिराख्नु भएको छ भनेपछि एजुकेसन क्षेत्रबाट पनि गुड मार्क्स प्राप्ति हुन सक्छ सज्जनबिन। र विशेष गरेर भनेको हजुर कुनै जागिरी गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि वृश्चिक राशिका व्यक्तित्वहरू पदोन्नतिको योग पनि बन्न सक्छ। हजुरलाई सूर्यनारायणको कृपा भयो भने के सम्भव छैन सज्जनबिन। जस्तो सुकै कठिन कुरा पनि बन्न सक्छ, जबकि सूर्य भगवानको आशीर्वाद हुन्छ, सूर्यनारायणको आशीर्वाद जीवनमा प्राप्ति हुन्छ त लाभै लाभ हुन्छ सज्जनबिन। धन क्षेत्रदेखि लिएर हर क्षेत्रमा लाभका योगहरू बनाइदिएको छ। सूर्यनारायणको कृपाले अत्यन्त लाभकारी प्रफिटयुक्त समय रहेको छ हजुरका लागि चाहिँ। अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि ग्रहण पर्यन्त हजुरले ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। हनुमान चालिसाको पाठ गर्न सक्नुहुनेछ। कुनै पनि स्तोत्रहरूको शुभ पाठ गर्न सक्नुहुनेछ सज्जनबिन। यसले हजुरहरूलाई लाभ बनाउनेछ। अरू बेलामा भन्दा यो ग्रहणको बेलामा जपिएका मन्त्रहरूको फल अत्यन्त श्रेष्ठ हुने गर्दछ। दशौं गुणा धेरै फल मिल्ने भएका कारणले हजुरहरूले पनि जप गर्न सक्नुहुन्छ सज्जनबिन। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तित्वहरूका लागि कस्तो छ त सूर्यग्रहणको फल जानौँ सज्जनबिन। धनु राशि हुने व्यक्तित्वहरूका लागि सुखम भन्ने फल रहेको छ। यदि हजुरहरूको राशि पनि धनु राशि छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ सज्जनबिन, कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ। धनु राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त सुखमय वातावरण व्यतीत हुनेछ सज्जनबिन। एक प्रकारको सुखमय इन्भाइरोमेन्ट क्रिएट हुनेछ जसले लाभयुक्त बनाउनेछ। सुखका साधनहरू जुट्नेछन्, सुखमय वातावरण बन्नेछ। चाहे त्यो पारिवारिक सुख होस्, चाहे त्यो हजुरको जागिरी क्षेत्रमा होस्, चाहे त्यो हजुरको कुनै पनि इन्भेस्ट गरिएका सेक्टरहरूमा होस्, सुखमय वातावरण बित्नेछ सज्जनबिन। यसले हजुरहरूलाई लाभ बनाउनेछ, मन हर्षित तुल्याउनेछ सज्जनबिन, अत्यन्त राम्रो बनाउनेछ। भगवान सूर्यनारायणको कृपा छ सज्जनबिन, अथाह कृपा छ। अझै कृपा होस्, अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि हजुरहरूले ग्रहणको समयमा अत्यन्त पवित्र रहिकन हजुरहरूले चाहिँ ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गरेका खण्डमा अझै लाभयुक्त शुभ सुखमय वातावरण बनाउनेछ सज्जनबिन। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूलाई सूर्यग्रहणको फल कस्तो छ त त्यो पनि जानौँ सज्जनबिन। मकर राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ केही अशुभ छ, माननाशको फल मिल्ने भएका कारणले गर्दाखेरि अत्यन्त सजग रहनुपर्नेछ। हर कोही व्यक्तिसँग बोल्दाखेरि विचार विमर्श गरिकन मात्रै अगाडि बढ्नुपर्नेछ। कोही पनि आफ्नो विश्वासिलो पात्रले पनि गद्दार गरिदिन सक्छ, धोका दिइदिन सक्छ। अत्यन्त सावधान रहनुहोला। विश्वास गरेको पात्रबाट पनि हजुरलाई जुन अपेक्षा थियो त्यो अपेक्षा नहुन सक्छ सज्जनबिन। त्यो भएका कारणले राम्रो होस्, त्यो स्थिति नहोस् भन्नका लागि सकारात्मकताको ऊर्जा प्राप्ति होस् सूर्यनारायणको भन्नका लागि हजुरले चाहिँ विशेष गरिकन सूर्यग्रहण लागेको पर्यन्तमा जुन पिरियड हुन्छ त्यो पिरियड मैले अहिले बताउने छु। त्यो पिरियडमा चाहिँ ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुनेछ। गुरुदेवले दिएका मन्त्रहरूको जप गर्न सक्नुहुनेछ। इष्ट देवताको मन्त्रहरूको जप गरिकन लाभ उठाउन सक्नुहुनेछ। यसले अत्यन्त रूपमा आध्यात्मिक लाभ, भौतिक लाभदेखि लिएर हर क्षेत्रमा लाभै लाभको स्थिति बन्नेछ सज्जनबिन।
शुभ हुनेछ, किनकि यता माननाश भए पनि कर्म शुभ गर्नुहुन्छ त त्यो कर्मको फल त मनुष्यलाई मिल्नै छ सज्जनबिन। चाहे त्यो थोरै मिलोस्, चाहे त्यो धेरै मिलोस्, कर्मको फल अवश्य नै मिल्छ सज्जनबिन। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूलाई कस्तो छ त सूर्यग्रहणको फल? विशेष गरिकन कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि कष्टम भन्ने सूर्यग्रहणको फल रहेको हुनाले अत्यन्त सावधानी अपनाउनु पर्नेछ, सजगता अपनाउनु पर्नेछ सज्जनबिन। केही कष्टको योगहरू रहेको हुनाले केही झन्झटमा फसिन्छ कि वाद विवाददेखि लिएर कोही व्यक्तिहरूसँग पनि बोल्दाखेरि अत्यन्त सजग रहनुहोला। यदि हजुरको राशि पनि कुम्भ छ भनेपछि कुम्भ राशि हुने व्यक्तित्वहरूले यो सूर्यग्रहण पर्यन्तमा सूर्यग्रहणको फल शुभ मिलोस् भन्नका लागि अत्यन्त पवित्र भावले अत्यन्त निष्ठापूर्वक ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुनेछ। त्यसपछिबाट भनेको इष्टदेवताका मन्त्रहरूको जप गर्न सक्नुहुनेछ र गुरुदेवले दिएका मन्त्रहरूको पनि जप गर्न सक्नुहुनेछ। अत्यन्त लाभकारी बनाउनेछ सज्जनबिन। हनुमान चालिसा, शिव चालिसा जस्ता दिव्य स्तोत्रहरूको पाठ गर्न सक्नुहुनेछ। दुर्गा भगवती विशेष गरिकन दुर्गा चालिसाको पाठ पनि गर्न सक्नुहुनेछ। यसले हजुरलाई शुभ इनर्जी मिल्नेछ। हजुरको होल बडीमा तपाईँको चाहिँ एक प्रकारको सञ्चार उत्पन्न हुनेछ, आनन्दता उत्पन्न हुनेछ सज्जनबिन। यसले हजुरलाई लाभ दिलाउनेछ। यदि हजुरको राशि पनि कुम्भ राशि छ भनेपछि कहाँदेखि हेरेर हाम्रो च्यानललाई साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गइकन कमेन्ट गर्न सक्नुहुनेछ। अन्तिम राशि छ आजको विशेष गरिकन भनेको मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ सूर्यग्रहणको फल स्त्री पीडा भन्ने रहेको हुनाले स्त्रीहरूबाट अत्यन्त सावधान रहनुहोला सज्जनबिन। चाहे लेडी हो चाहे जेन्ट्स, जो कोही भए तापनि स्त्री वर्गबाट पीडा या स्त्री पीडा हुने भएका कारणले गर्दाखेरि अत्यन्त सावधानी रहनुहोला। झमेला वाद विवाददेखि अत्यन्त टाढा रहनुहोला। हजुरको क्रोधलाई अत्यन्त कन्ट्रोल गर्नुहोला सज्जनबिन। माइन्ड मस्तिष्कदेखि लिएर हर प्रकारको क्यापासिटीलाई प्रयोग गरिकन हजुरले आफ्नो वाणीलाई अत्यन्त सजग बनाएका खण्डमा अति नै शुभ हुन सक्छ सज्जनबिन। यसले सूर्यग्रहणको फल यदि शुभ फल चाहनुहुन्छ भनेपछि हजुरहरू जति पनि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, चाहे जो जहाँदेखि हेर्दै हुनुहुन्छ सज्जनबिन, हजुरहरूले चाहिँ ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। यसले हजुरलाई अत्यन्त लाभकारी बनाउनेछ, अत्यन्त मङ्गलकारी बनाउनेछ सज्जनबिन। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्ने, साथमा हनुमान चालिसाको पाठ गर्ने, साथमा शिव चालिसाको पाठ पनि गरेका खण्डमा सज्जनबिन हजुरको जीवनको दुःख कष्ट ऋण रोग शत्रुदेखि लिएर हर चिजहरू हटेर जानेछन्। यो पक्का हो सज्जनबिन। किनकि कर्म शुभ गरिन्छ, पुण्य गरिन्छ, पुण्यमय कर्म गरिन्छ त पुण्यको फल अत्यन्त मिठो स्वादिलो हुन्छ सज्जनबिन। यसले लाभकारी बनाउने नै छ। यदि हजुरको राशि पनि मीन राशि हो भनेपछि कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ सज्जनबिन, एक लाइक, एक सेयर, एक कमेन्ट गर्न नछुटाउनुहोला। अन्य मीन राशिका व्यक्तित्वहरूलाई पनि यसको जानकारी रहोस् सज्जनबिन। अब जानौँ सूर्यग्रहणको बेलामा विशेष गरेर गर्न नहुने कार्यहरू के के हुन् त? विवाद, झै झगडा यस्ता अनिष्टकारी कार्यहरू ग्रहण लागेको बेलामा, सूर्यग्रहण मात्र होइन सज्जनबिन, चन्द्रग्रहण लागेको बेलामा पनि गर्न हुँदैन र नयाँ कामको थालनी पनि यस्तो बेलामा गर्न हुँदैन, जसले कल्याण चाहिँ हुँदैन सज्जनबिन। किनकि चाहे घर किन्ने कुरा होस्, चाहे गाडी किन्ने कुरा होस्, चाहे कुनै नयाँ इन्भेस्ट गर्न सोचिराख्नु भएको छ, इन्भेस्ट गर्ने सोचिराख्नु भएको छ भनेपछि यो समय, यो संयोगलाई छोडिकन मात्रै गर्नुहोला सज्जनबिन। यो समयमा सिर्फको सिर्फ हजुरले भनेको अत्यन्त पवित्र रहिकन पवित्र भावले स्नान आदि कर्महरू गरेर निधारमा रातो चन्दन लगाइकन ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। सकिन्छ गङ्गा स्नान गर्ने सज्जनबिन, सकिन्न आफ्नै घरमै स्नान गरे पनि हुन्छ। सकिन्न हजुर जहाँ बस्नुहुन्छ त्यो स्थानमा बसेर स्नान गर्ने, स्नान गरिकन नयाँ वस्त्र विशेष गरिकन भनेको पवित्र वस्त्र धारण गरेर निधारमा रातो चन्दन लगाइकन ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्नुहोला। यो समयमा गरिएको जप, तप, ध्यान, मेडिटेसन, सेल्फ रियलाइजेसन यसले हजुरको जीवनमा अत्यन्त प्रभाव पार्छ सज्जनबिन, शुभ प्रभाव पार्छ।
पुण्यकर्मको फल अत्यन्त राम्रो हुने हुनाले अति नै श्रेष्ठ फलहरू मनुष्यलाई प्राप्ति हुन्छ सज्जनबिन। नवै ग्रहको फल पनि शुभ हुने हुन्छ उस्तै परे, किनकि यो बेलामा गरिएको जप तप दान पुण्यले भाग्य उदय पनि हुन्छ सज्जनबिन। त्यो भएका कारणले अत्यन्त राम्रो तरिकाले हजुरहरूले शुभ विचार राखिकन, माइन्ड मस्तिष्कमा अत्यन्त शुभ विचार राखिकन श्रद्धा र भक्तिका साथमा सूर्यनारायणको मन्त्रहरू जप गर्नुहोला सज्जनबिन। यो बेलामा भनेको भोजन नगर्नुहोला हैन। त्यसपछिबाट हजुरहरूले चाहिँ शौचालय आदिमा पनि विशेष गरिकन भनेको नजाने, अत्यन्त पवित्र रहिकन पवित्र भावले स्नान गरिसके पश्चात हजुरहरूले चाहिँ जप गर्नुहोला। यसले दशौं गुणा धेरै पुण्यदायी फलहरू दिन्छ सज्जनबिन। अब जानौँ सूतक समय कहिले छ त, यानि ग्रहण पर्यन्त कहिले छ ग्रहण लाग्ने समय। विक्रम सम्वत 2081 साल असोज 16 गते बुधबारका दिनमा लाग्न गइराखेको महाशक्तिशाली सूर्यग्रहण 12 घण्टा अगाडिबाट सूतक बार्नुपर्नेछ सज्जनबिन। हजुरहरू जुन जुन देशमा बस्नुहुन्छ, सनातन धर्मावलम्बी व्यक्तित्वहरू अहिले अनेकौं देशमा निवास गर्नुहुन्छ सज्जनबिन। अनेकौं आफ्नो कार्य क्षेत्रका हिसाबले होस् या अन्य कुनै कार्यको हिसाबले होस्, नेपालीहरू नपुगेको देश सायद कहीँ पनि छैन सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि अति नै खुसीको कुरा, अति नै गौरवताको कुरा हो। विश्वको हर क्षेत्रमा नेपालीहरूले एउटा आफ्नो योगदान दिएका छन् सज्जनबिन। हिन्दू धर्मको, सनातन धर्मको प्रचार प्रसारदेखि लिएर हर क्षेत्रमा अग्रसर छन्। यो धन्यको कुरा हो सज्जनबिन। अब सूतक समय विशेष गरेर विक्रम सम्वत 2081 साल असोज 16 गते बुधबारका दिनमा लाग्ने महाशक्तिशाली सूर्यग्रहणको प्रभाव तदनुसार इस्वी सम्वत 2024 अक्टोबर 2 तारिकका दिनमा अत्यन्त सावधान भएर सुन्नुहोला। नेपालको समयअनुसार यदि हजुर अमेरिकामा बस्नुहुन्छ या अस्ट्रेलियामा बस्नुहुन्छ या युकेमा बस्नुहुन्छ भनेपछि या कुवेतमा बस्नुहुन्छ, हजुर जुन देशमा बस्नुहुन्छ त्यो देशको समयसँग कन्भर्ट गरिकन नेपालको समय अनुसारले समयलाई कन्भर्ट गरिकन त्यो समयमा चाहिँ सूतकदेखि लिएर ग्रहण बार्न सक्नुहुनेछ सज्जनबिन। नेपालको समयअनुसार स्पर्श समय रहेको छ विक्रम सम्वत 2081 साल असोज 16 गते बुधबारका दिन बेलुकाको 9:27 सुरु हुने सूर्यग्रहण मध्य चाहिँ रात्रिको 12:30 हुनेछ र छोड्ने समय भनेको 3:22 पछि 22 मिनटसम्म मात्र सूर्यग्रहण रहेको छ। 3 बजेर बिहानको 3:22सम्म। यही नेपालको समयलाई कन्भर्ट गरिकन हजुरहरू जुन जुन देशमा बस्नुहुन्छ त्यो देशको समय निकालेर हजुरहरूले हेर्न सक्नुहुनेछ सज्जनबिन। र ग्रहण लागेको बेलामा सकभर नाङ्गो आँखाले नहेर्नुहोला। हजुरहरूको देशमा पनि लाग्छ भनेपछि मैले अहिले बताउने छु कहाँ कहाँ छ, कहाँ कहाँ छैन, कुन कुन देशमा बार्नुपर्ने छ, कुन कुन देशमा बार्नुपर्ने छैन भनेर पनि मैले बताउने छु सज्जनबिन। ध्यान दिएर सुन्नुहोला। विशेष गरेर भनेको अर्जेन्टिनामा बार्नुपर्नेछ। नेपालीहरू नपुगेको ठाउँ कहीँ पनि छैन सज्जनबिन। सनातन धर्मावलम्बीहरू अर्जेन्टिनामा, आइसल्यान्डमा, त्यसपछिबाट भनेको नेदरल्यान्डमा, दक्षिण अफ्रिकामा, अमेरिकामा, युएसए यानि अमेरिकामा, त्यसपछिबाट चिलीमा सूर्यग्रहणको प्रभाव विशेष रहनेछ सज्जनबिन। कुनै कुनै ठाउँमा त अन्धकार छाउनेछ र कुनै ठाउँमा चाहिँ खण्डग्रास जस्तै कुनै ठाउँमा उज्यालो त कुनै ठाउँमा अँध्यारो हुनेछ सज्जनबिन। यसको प्रभावले, सूर्यग्रहणको प्रभावले यो बेलामा अत्यन्त सजग रहिकन गर्भवती महिलाहरूले, विशेष गरिकन भनेको गर्भवती स्त्रीहरूले अत्यन्त सजग रहनुपर्छ। बाहिर निस्किन हुँदैन, भित्र बस्नुपर्छ सज्जनबिन। र ग्रहणमा सिधा नाङ्गो आँखाले पनि हेर्न हुँदैन कोही कसै व्यक्तिले पनि ग्रहण लागेको बेलामा। अहिले त विज्ञानको प्रविधिहरू बढ्दैछ, त्यो भएका कारणले गर्दाखेरि यो प्रविधिको प्रयोग गर्नुपर्दछ। चस्माहरू निकै प्रकारका आइसकेका छन् सज्जनवृन्द। यस्ता प्रकारका चस्माहरू लगाइकन हेर्न सक्नुहुनेछ हजुरहरूले पनि, यदि हजुरहरूको देशमा लाग्दैछ भनेपछि। तर नेपाल र भारतमा चाहिँ यसको असर पर्ने छैन र बार्नु पनि पर्ने छैन सज्जनवृन्द। यो भनेको आजको कार्यक्रम, आजको अङ्क विशेष गरिकन बाहिर मुलुकमा बस्ने, बाहिरी देशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनेको कार्यक्रम हो सज्जनवृन्द। उहाँहरूसम्म पुगोस् भन्नका लागि हजुरहरूले एक सेयर, एक लाइक, एक कमेन्ट अनिवार्य गर्नुहोला। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ सज्जनवृन्द, र अन्तसम्म सुनेर कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरेर भनेको सूर्यग्रहणको प्रभावले अति नै लाभकारी चारवटा राशि, आठवटा राशिहरूमध्येमा चारवटा राशिलाई चाहिँ अत्यन्त राम्रो र आठवटा राशिहरूलाई चाहिँ केही कष्टको योग रहेको हुनाले, केही कष्टदायक फलहरू रहेको हुनाले कष्टदायक फल नहोस् भन्नका लागि राष्ट्रदेव पशुपतिनाथसँग मैले प्रार्थना गर्छु सज्जनवृन्द। र हजुरहरूलाई आँटेका ताकेका कुराहरू, शुभ कुराहरू, शुभ विचारहरू भगवान सूर्यले कृपा गरून्, प्रसाद गरून् सज्जनवृन्द, लाभकारी बनाउन्, रोकिएका कामहरू पनि बन्दै जाउन्। हजुरहरूलाई भगवान पशुपतिनाथको कृपा सदैव रहोस्, भगवान सूर्यनारायणको कृपा सदैव रहोस् भन्दै आजको विशेष अङ्कबाट म प्रस्तोता प्रकाश तिमिल्सिना बिदा हुन चाहन्छु। ओम नमः शिवाय, ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः।